यो क्वेसनमा चाहिँ हामीलाई एफआइआर फिल्टर डिजाइन गर युजिङ काइजर विन्डो भनेको छ हैन। अनि हामीलाई यो क्वेसन दिएको छ। सो यसमा के गर्ने भने पहिला यो 0.99 भनेको चाहिँ 1 माइनस डेल 1, 1 माइनस डेल 1 हो र यो 1.01 भनेको चाहिँ 1 प्लस डेल 1 हो र यो तलको भ्यालु चाहिँ हाम्रो डेल 2 हो। यो 1 माइनस डेल 1, यो माथिको भ्यालु 1 प्लस डेल 1, यो यसको डेल 2 भयो। अनि यो भ्यालु चाहिँ हाम्रो डब्लुपी हो, डब्लुपी 0.19 पाइ भने डब्लुपी र यो भनेको हाम्रो डब्लुएस हो है। सुरुमा हाम्रो स्टेप 1, फर्स्ट स्टेप भनेको चाहिँ calculate choose optimum value of delta हो। फर्स्ट स्टेप भनेको choose optimum value of delta। यसमा चाहिँ हामीले डेल्टाको भ्यालु मिनिमम भ्यालु लिनुपर्छ डेल पी र डेल एसको, यो दुइटामा जुन मिनिमम भ्यालु छ त्यो हाम्रो डेल्टाको भ्यालु हुन्छ। यसलाई डेल्टा पीको र डेल्टा एसको भ्यालु, डेल्टा 1 भनेको चाहिँ हामीले यहाँ डेल पी भन्यौँ अनि डेल्टा 2 भनेको डेल एस भन्यौँ। सो यो इक्वेसनमा हेऱ्यो भने 1 माइनस डेल 1 गर्दाखेरि is equals to 1 minus del 1 or del P भन्दा पनि मिल्यो, is equals to 0.99 भनेपछि डेल पीको भ्यालु कति भयो, 1 माइनस 0.99 गर्दाखेरि 0.01 भयो डेल पीको। र डेल एसको त यहीँ थाहा हुँदैछ 0.01 भनेर। डेल 2 भनेको डेल एस भनेर हामीले यहाँ भन्यौँ। डेल एसको भ्यालु 0.01 भनेपछि हाम्रो डेलको भ्यालु के भयो, डेलको भ्यालु हाम्रो 0.01 भयो। अब स्टेप टूमा चाहिँ हामीले क्यालकुलेट एटेन्युएसन ए, क्यालकुलेट यो स्टेप 1 स्टेप 2 चाहिँ अब स्टेप मात्रै बुझा भने नि यसरी लेख्ने, नत्र स्टेप वाइज लेख्नु पर्दैन। Calculate attenuation A, so A भनेको चाहिँ एटेन्युएसनको फर्मुला चाहिँ -20 log 10, -20 log 10 del हो। सो डेलको भ्यालु 0.001 छ, यसमा 0.01 हालेपछि यसको भ्यालु चाहिँ हाम्रो 40 आयो, एटेन्युएसनको भ्यालु 40 आयो। अब हामीले चाहिँ एउटा स्टेप 3मा चाहिँ हामीले calculate parameter B, beta calculate गर्ने हो। सो बिटाको भ्यालु चाहिँ यस्तो हुन्छ, बिटाको भ्यालु चाहिँ 0.110 अनि ए माइनस 87 हुन्छ फर यदि ए को भ्यालु लेस ग्रेटर देन 50 छ भने, अनि यसको भ्यालु चाहिँ 0.584 अनि ए माइनस 21को पावर 0.4 प्लस 0.078। यो चाहिँ याद गर्नुपर्छ, यो भ्यालु चाहिँ याद गर्नुपर्छ यति बिटा कति बेला कुन हुन्छ भनेर। ए माइनस 21 जब ए को भ्यालु चाहिँ less than 50, less than equals to 50 तर ग्रेटर इक्वल्स टु 21 हुन्छ भने, ए को value 21 less than greater equals to 21 and less than equals to 50 भयो भने चाहिँ बिटाको भ्यालु चाहिँ यो हुन्छ। अनि 0 चाहिँ कति बेला हुन्छ फर ए यदि लेस देन 21 छ भने चाहिँ त्यति बेला बिटाको भ्यालु 0 छ। अब हाम्रो एको भ्यालु कति छ अहिले 40 छ, 40 छ भने चाहिँ यो यसमा पऱ्यो, यसमा पऱ्यो भने चाहिँ हाम्रो बिटाको भ्यालु के भयो यति भयो। So beta is equals to 0.584, 0.584 A minus 87को power 0.4 plus 0.078 अनि ए माइनस 21, सरी 21 हो यो, 87 होइन 21, सरी यो क्यालकुलेटरमा हाल्यो भने चाहिँ हाम्रो भ्यालु ए को ठाउँमा 40 हाल्ने, बाँकी चाहिँ सेम क्यालकुलेट गर्ने। सो क्यालकुलेट गर्दा चाहिँ हाम्रो भ्यालु 3.37 आउँछ। बिटाको भ्यालु भयो 3.37। अब चाहिँ हामीले स्टेप फाइभमा, स्टेप फोरमा हामीले calculate value of M, calculate value of M। So एमको formula भनेको चाहिँ, am calculator formula A minus 8 by 2.28 del W, जसमा डेल डब्लु भनेको चाहिँ डब्लुएस माइनस डब्लुपी हो। सो डब्लुएसको भ्यालु हाम्रो दिएको छ 0.21, 0.21 pi minus del डब्लुपीको value 0.19 पाई, यसको भ्यालु 0.02 पाई भयो। सो अब एमको भ्यालु हाम्रो के भयो? ए भनेको हाम्रो 40 हो, minus 8 divide by 2.28 into 0.02 pi गर्दाखेरि क्यालकुलेटरमा हाल्दाखेरि चाहिँ यो 223.48 आयो। मैले यसलाई 223 गरेँ राउन्ड अप। अब हाम्रो एम भयो। एम आइसकेपछि अब स्टेप फाइभ भनेको हाम्रो calculate the cut off frequency, calculate cut off frequency। Cut off फ्रिक्वेन्सीमा हामीले डब्लुसी भनेको चाहिँ WS plus WP by 2 भनेको 0.21 pi plus 0.19 pi divide by 2। यो गर्दाखेरि 0.02 पाई नै आउँछ भ्याल्यु। डब्लुसी निकालिसकेपछि अब हामीले निकाल्ने भनेको हामीले लास्टमा के निकाल्नुपर्छ भने HN is equals to HDN into WN निकाल्नुपर्छ। त्यसको लागि हामीसँग एचडिएन चाहियो। सो एचडिएन चाहिँ निकाल्नु पऱ्यो। सो एचडिएन निकाल्ने फर्मुला भनेको चाहिँ 1 by 2 pi minus डब्लुसीदेखि WC HDW into eco power j omega n dW। अनि एचडिडब्लुको भ्यालु दिएको छैन भने यसको भ्यालु जहिले पनि eco power minus j omega alpha हुन्छ है। सो अब गरौँ 1 बाई 2 पाई, अहिलेको लागि माइनस डब्लुसी नै राखौँ, यसलाई भ्यालु नहालौँ। एचडी भनेको e minus j omega alpha into e j omega n dW। अब यो मल्टिप्लाई गर्दाखेरि जेडब्लु कमन लियो भने यो एन माइनस अल्फा डिडब्लु भयो है। यसमा जेडब्लु कमन लियो भने एन माइनस अल्फा भयो। त्यसपछि 1 बाई 2 पाई, अब यसको इन्टिग्रेसन गर्ने। यसको इन्टिग्रेसन के हुन्छ भने ओमेगालाई इन्टिग्रेट गर्ने हो भनेपछि हाम्रो यो माथि जस्तो त्यस्तै ओमेगाको इन्टिग्रेट ओमेगाको रिलेसनमा इन्टिग्रेट गर्ने भएपछि तल के हुन्छ? जेएन माइनस अल्फा हुन्छ। यो हाम्रो भ्यालु भयो, बाँकी हाम्रो कन्सटेन्ट भयो। भनेपछि ओमेगा बाहेकको टर्म चाहिँ तल हुन्छ, माइनस ओमेगा सी र ओमेगा सी। अब 1 बाई 2 पाई, यसलाई मैले बाहिर ल्याएँ कन्सटेन्टमा, जेएन माइनस यो, त्यसपछि एकचोटिमा डब्लुसी हुन्छ, डब्लुको सट्टा डब्लुसी भयो, एन माइनस अल्फा माइनस eco power, अब माइनस डब्लुसी हुनुभयो यसको सट्टा, so minus j WC n minus alpha। अनि हाम्रो एउटा फर्मुला छ, e suppose minus 2 pi by 3 छ भने यो प्लस है, प्लस प्लस माइनस eco power minus 2 pi by 3 छ भने डिभाइड बाई टू गऱ्यो भने यसको भ्यालु के हुन्छ? Sine 2 pi by 3। So यसमा पनि त्यस्तै, यहाँ हामीले तल टु जे ल्यायो भने चाहिँ यो साइनको फर्ममा जान्छ।
मैले यता तलमाथि टूले टू जेले मल्टिप्लाई गरेँ। सो यो यहाँ काटिन्छ पनि। यो टू टू र टू काटियो, जेरो जेरो काटियो, one by pi n minus भयो। त्यसपछि यो के भयो? यो sine omega c n minus phi, यो हाम्रो एचडिएन भयो। अब यसमा यो यसको अल्फाको भ्यालु चाहिँ कति हुन्छ भने यसको भ्यालु चाहिँ पनि m minus one by two हुन्छ। तर काइजर विन्डोको लागि चाहिँ लेन्थ अफ फिल्टर चाहिँ एम प्लस वान हुन्छ। यो अरू विन्डोको लागि चाहिँ m minus one by two हो, तर काइजर विन्डोको लागि के हुन्छ? एम प्लस वान हुन्छ काइजर विन्डोको लेन्थ। सो एमको सट्टा एम प्लस वान भयो, minus one by two, plus one र माइनस वान काटियो, एम बाई टू भयो है। सो वान अल्फा एन माइनस कति भयो? एम बाई टू भयो उसको value, sine omega c n minus m by two। अनि अघि हामीले एमको भ्यालु निकालिसकेका छौँ। सो एमको भ्यालु हामीले कति निकाल्यौँ? 223। त्यसको ठाउँमा 223 राखौँ, one by pi n minus, so 223 divide by two गर्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ -111.5 हुन्छ है। एम बाई टू गर्दा 223 divide by two गर्दाखेरि यति आयो। पछि साइन डब्लुसीको भ्यालु नै हामीले निकालिसक्यो हो। सो डब्लुसीको भ्यालु हाम्रो कति आएको थियो? 0.02 pi। So यसमा पनि डब्लुसीको सट्टा मैले 0.02 पाई लेखेँ। त्यसपछि ब्राकेटभित्र एन माइनस कति हो? 111.5। So यो चाहिँ कति बेला हुने भने यो जब एनको भ्यालु चाहिँ 111.5 छैन भने चाहिँ त्यति बेला चाहिँ यो भ्यालु चाहिँ यो हुने भयो। जब एनको भ्यालु 111.5 छैन भने चाहिँ त्यति बेला चाहिँ हाम्रो भ्यालु हुने भयो। तर यदि if होइन, for n is equals to 111.5। So यदि यो चाहिँ एन 111.5 नहुँदाको भ्यालु, तर यदि एन 111.5 भयो भने यहाँ के हुन्छ? 111.5 माइनस यो जेरो हुने भयो, अनि साइन जेरो भनेको जेरो। अनि हाम्रो त्यसपछि हाम्रो एचडिएन के हुने भयो? यदि एन 111.5 हुँदाखेरि हाम्रो HDN one by two pi minus omega c omega c यस्तो हुन्छ फर 111.5को लागि चाहिँ। यो एनको सट्टा हामीले यहाँ फर्स्टवाला इक्वेसनमा 111.5 राख्यो भने यो इको पावर जेरो भनेको वान भयो। अनि के बाँकी रह्यो? यति र यति मात्रै बाँकी रह्यो, यो त वान भयो। सो त्यही इक्वेसन भएको हो। सो वान by two pi, सब यसको इन्टिग्रेसन डिडब्लुको इन्टिग्रेसन के हुन्छ? डब्लु हुन्छ, माइनस ओमेगा सी र ओमेगा सी, यस्तो वान बाई टू पाई। सो अब यो भ्यालु रिप्लेस गर्दाखेरि डब्लुसी माइनस माइनस डब्लुसी हुने भयो। सो यो भनेको one by two pi times two WC भयो, टू र टू काट्यो। सो डब्लुसीको भ्यालु हाम्रो 0.02 पाई आएको हो। 0.02 pi divide by pi, यो काटियो, यो काटेपछि हाम्रो भ्यालु सरी 0.02 भने 0.2 पाई नै हो। हाम्रो भ्यालु कति आयो? 0.2 पाई है। यो डब्लुसीको भ्यालु चाहिँ 0.2 पाई रहेछ, सरी। यहाँ पनि मिलाऊँ, यहाँ पनि 0.2 पाई नै हुन्छ। सो हाम्रो फाइनल एन्सर भनेको यही भयो, एचडिएन। सो यो एचडिएनको लागि भयो होइन। हामीले के निकाल्ने हो? एचएन निकाल्ने हो। त्यसको लागि एचडिएन त निकाल्यो। अनि डब्लुएनको लागि यसको एउटा फर्मुला छ। सो डब्लुएनको लागि चाहिँ यसको फर्मुला के हो भने डब्लुएन भनेको चाहिँ IO times beta one minus n minus alpha by अल्फाको whole square divide by IO beta, यो भयो। अब हामीले एचएन भनेको यो एचडिएन इन्टु डब्लुएन राख्ने हो। सो यो दुईवटाले मल्टिप्लाई गरेर राखिदिने।
सो हाम्रो एचडब्लुएन भनेको यो भयो। सो एचएन यो मल्टिप्लाइड बाई जसमा बिटाको भ्यालु हामी निकालिसकेका छौँ, बिटाको भ्यालु 3.37। सो बिटाको भ्यालु 3.37 राख्ने, बिटाको सट्टा एन माइनस अल्फाको भ्यालु निकालिसकेको छ 111.5। अनि यसमा सपोज मैले यसरी HN is equals to into 0.25 भनेर राखिदिने, इन्टु यो वाला भ्यालु राख्नुपर्छ है यसमा चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ। सो हाम्रो फाइनल एन्सर भनेको एचएन is equals to यो टाइम्स यो अघि हामीले निकालेको इक्वेसन एन 111.5 नहुँदाखेरिको भनेपछि हाम्रो फाइनल इक्वेसन नै यही हो।